बालेन शाहलाई भोट दिएर एकचोटि प्रधानमन्त्री बनाएको हेर्न चाहन्छु म, किनभने हाम्रो देशमा केही परिवर्तन हुनुपर्छ। हाम्रो देशको सारा सम्पत्ति सकिसक्यो, विदेशमा सबै बेचिसक्यो। यो नेताहरूले हाम्रो केही विकास गरेको छैन। हजारौँ हजार चाहिँ अहिलेको बच्चाहरू सबै विदेशमा गएर दुःख कष्ट भोगिरहेको छ। कतिपय बाकसमा चाहिँ प्याक भएर आउनु परेको छ। यस्तो कामहरू त गरेको छैन नि त। त्यही भएर बालेनलाई जिताउनु पर्छ है दाजुभाइ हो।
अब
रवि बाबुलाई केही केही उनलाई खटपट आउन सक्छ, रवि बाबुलाई केही खटपट आउन सक्छ, आए पनि उनलाई पनि जिताएर लानुपर्छ। रविले पनि केही गर्छु भनेर आएको छोरा हो, यसले गर्न सक्छ, यसको सबै आँट खुबीहरू छ, यसले गर्न सक्छ। यसलाई चाहिँ नचाहिँदो नचाहिँदो मुद्दाहरू लगाए अरू सन्तान छोरछोरीहरूले है। रवि पनि ठिक छ, रविले गर्नुपर्छ। बालेन शाह मेरो उत्कृष्ट छोरा हो, यो उत्कृष्ट।
उत्कृष्ट छोरा
यो बालेन शाहले यति काठमाडौँमा यति राम्रो काम गर्यो नि, बालेन शाहको खुट्टा तान्ने धेरै भयो।
होइन। अनि बालेन शाहले त नकारात्मक काम गरे रे, बालेन शाहलाई त अहिले त नराम्रो भन्न थाले त फेरि कतिपयले त।
त्यो नबुझ्नेले भन्छ बाबु, आफ्नो आफ्नो सोचमा भर पर्छ। स्वत केपी बाले त्यहाँ जित्नुहुन्न, किनभने केपी बाको अस्तित्व नै छैन। उनले यतिका पिरियडसम्म गरेको राजनीतिकमा न विकासको क्रम ल्यायो। हिजो अस्तिकै यो जेनजी आन्दोलनमा त्यस्ता हुनाहार बालक बच्चाहरूलाई मारेर हजारौँ आमाको कोख रित्तियो।
76 जना विद्यार्थी मारिएका छन् माताजी।
अनि त्यो बच्चाहरूलाई मार्नु उनले आदेश दिने उनी होइन। बालेन शाह जस्तै हजारौँ छोरा यहाँ जन्मिनुपर्छ। बालेन शाहले कहिले कहिले लुकेको त्यो टुकुचाको खोलासम्म खोलेर उनले प्रत्यक्ष हजारौँ अगाडि देखाइदिएको छैन जनताको अगाडि। बालेन शाह त मैले नाम त सुनिराखेको छु होइन, अब काठमाडौँको प्रत्यक्ष भेटेको छुइनँ मेयरमा बनेर होइन।
प्रत्यक्ष भेटेको छैन। कस्तो लाग्छ माताजी, अलिकति भनिदिनुहोस् न।
काठमाडौँ बालेन शाह मलाई अति प्यारो, बालेन शाह मेरो उत्कृष्ट छोरा हो, यो उत्कृष्ट।
उत्कृष्ट छोरा
यो बालेन शाहले यति काठमाडौँमा यति राम्रो काम गर्यो नि, बालेन शाहको खुट्टा तान्ने धेरै भयो।
होइन। अनि बालेन शाहले त नकारात्मक काम गरे रे, बालेन शाहलाई त अहिले त नराम्रो भन्न थाले त फेरि कतिपयले त।
त्यो नबुझ्नेले भन्छ बाबु, आफ्नो आफ्नो सोचमा भर पर्छ। बालेन शाह मेरो लागि एक नम्बर छोरा हो। बालेन शाह जस्तै हजारौँ छोरा यहाँ जन्मिनुपर्छ। बालेन शाहले कहिले कहिले लुकेको त्यो टुकुचाको खोलासम्म खोलेर उनले प्रत्यक्ष हजारौँ अगाडि देखाइदिएको छैन जनताको अगाडि। काठमाडौँ भेल्लीलाई कस्तो बनाउनु भएको छ बालेन शाहले। त्यस्तै उनको योग्यता, उनको क्षमता हेर्नुहोस् न, बालेन शाह कस्तो मान्छे हो। बालेन शाहसँग चाहिँ बालेन शाहको हरेक बुद्धि, क्षमता, ज्ञान भएको हुनाले उनले गरेको कर्म सारा सफल भएको हुनाले बालेन शाह अति उत्कृष्ट राम्रो हो। अहिले पनि चुनावमा उठ्नु भएको रहेछ। बाबुलाई धेरै धेरै धन्यवाद यही मिडियाको तर्फबाट।
भनेपछि शुभकामना, बालेनले जित्छन् त?
बालेन शाहलाई उनले जितोस्, उनको चाहिँ बालेनले जित्छ, उनलाई जितोस् भनेर म त एकदम पूजापाठ होम जग बिहान बेलुका मेरो नित्य पूजामा देशमा चाहिँ उत्कृष्ट राम्रो नेता आओस्, यो बालेन शाह आओस् भनेर मैले उनको नामबाट पूजा गरिदिने गरेको छु।
ए भनेपछि बालेनको चाहिँ स्वस्ति शान्ति, ग्रह शान्ति होस् भनेर, विजय होस् भनेर तपाईँले पूजापाठ गर्नुहुन्छ बिहान बेलुकै।
गरिदिएको छु। हो बाबु, एकदमै राम्रो लाग्छ।
अहिले जस्तो पाथी भएर मन्दिरमा पुग्नुभयो हिजो मात्रै बालेन शाह चाहिँ, तर जानुहुन्न थियो अरे त्यसरी। बालेन शाहले चाहिँ धर्ममाथिको प्रहार गरे, एक किसिमले चाहिँ नकारात्मक टिप्पणीहरू बढी आइरहेको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
यसलाई चाहिँ मैले कसरी हेर्छु भने बाबु, आफ्नो आफ्नो जातित्व अनुसार जान्छ। यो हिन्दू संस्कार अनुसार चाहिँ एक वर्षसम्म बाबुको चाहिँ अथवा आफ्नो आमा बाबु बित्दाखेरि काजक्रिया गरेको एक वर्षसम्म चाहिँ जुठो हुन्छ, जानु हुँदैन भन्ने नियम छ हिन्दू संस्कारमा है। त आफ्नो बालेन शाह त उनको आफ्नै जात हो नि त, उता उनको तराईतिर होइन, समुदाय, उनकै समुदायको।
समुदायमा, उनको समुदायमा।
म गुरुङको छोरी हो। गुरुङ समुदायमा हाम्रो 49 दिनसम्म हाम्रो बाबा मम्मी बित्दाखेरि हामीले बार्नुपर्छ नित्य। 49 दिनको पछाडि हामीले अब फुकाइसकेपछि हामी हरेक क्रियाकलाप गर्न मिल्छ है, सबै जान्छ। त्यस्तै बालेन शाहको पनि उनको समुदाय अनुसारको त्यो सत्य होला र यो परिस्थिति र बाध्यताले बनाउँदा बालेन शाह पाथी भएर आमाकोमा जानु, यसलाई चाहिँ नराम्रो कुरा भन्न सकिँदैन। पाथी भएर आमाले पनि क्षमा दिनुहुन्छ। यो एकदम बालेन शाहको लागि राम्रो छ।
भनेपछि बालेन शाहले पाथिभराको आशीर्वाद पाउँछन्, पाए।
पाउँछ, किनभने बालेन शाह अर्को उनको समुदाय अनुसारमा उनी ठिक छ नि त। उनको समुदायले त एक एक वर्ष बुवा आमाको जुठो बार्दैनन् नि त।
त्यही भएर बालेन शाहलाई ठिक छ, बालेन शाहले त्यहाँ यो परिस्थितिमा जानुपर्ने थियो, गयो, उनलाई धेरै धन्यवाद। पाथिभरा आमाको सदा सर्वदा कृपा बक्सोस् बालेन शाहलाई।
यसको मतलब त्यो ती नकारात्मक टिक्का टिप्पणी गर्नेहरू चाहिँ जसले बालेन शाहको चाहिँ राम्रा कार्यहरू चाहिँ देख्न चाहँदैनन्, बालेन शाह विजयी भएको देख्न चाहँदैनन् र बालेनलाई खालि नकारात्मक दृष्टिकोणले हेर्नेले मात्रै चाहिँ त्यो खालको टिक्का टिप्पणी गरेका हुन्, होइन त?
हो बाबु हो, बालेन शाहको चाहिँ कामहरू चाहिँ राम्रो देखेर उनीहरूलाई ईर्ष्या डाह भएर उनीहरूले यो बोलेको। अब बालेन शाहले त्यो हाम्रो नेपालमा नेपाली भाषामा मैथिली भाषा हाम्रो नेपालको दोस्रो भाषा पर्दो रहेछ। अब त्यो भाषामा उनले गएर त्यहाँ भाषण गर्यो। अब उनको त्यो भाषण गर्दाखेरि यताको नेता यो महेश बस्नेतले खण्डन गरेको छ। उनले चाहिँ तराईको छाउरा के भनेर उनले बोलेको छ। त्यो तराईको बच्चाहरूलाई छाउरा भन्न मिल्छ? उनले उनको अगाडिको चाहिँ उनको अलिकति अगाडि चाहिँ दुई चारजना उनको भरौटेहरूले चाहिँ तालिम पड्काएको छ। त्यो भन्न मिल्दैन, किनभने अब नेपाली भाषामा ठेट छाउरा भन्दा त कुकुरलाई भन्छ बाबु हाम्रो, होइन? तर त्यो बालेन शाहले त छौरा भनेको छ, त्यो समुदायमा त छौरा भनेको त छोरा अरे। अनि उनले त्यो भन्नु मिल्दैन थियो नि त, उनले गलत गर्यो।
ए भनेपछि बालेन शाहले ती बोलेका अभिव्यक्ति गरेका कर्महरूमा चाहिँ महेश बस्नेतले त्यसरी टिक्का टिप्पणी गर्नु पनि उचित होइन।
त्यही होइन होइन, उनलाई त्यो गर्न मिल्दैन, बुझेर गर्नुपर्छ। उनले त्यो चाहिँ खिल्ली उडाएर बालेन शाहले त्यो बोल्यो, तर कुन भाषामा के शब्द बोलिन्छ त्यो थाहा छ? आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो जाति, त्यो चार जात 36 वर्णको हाम्रो नेपाल देश, आफ्नो आफ्नो भाषामा के बोलिन्छ त्यो उनले बुझ्नु पर्यो नि त, त्यो बुझेन उनले। अब उनले चाहिँ उनलाई खिल्ली उडाएर पठायो। तर महेश बस्नेत जस्तो खत्तम बाबु चाहिँ मैले देखेन, उनले त्यो बोल्नै मिल्दैन। उनीले त्यो नबोलिदिएको भए उनको पनि राम्रो हुन्थ्यो होला, उनले पनि चुनावमा जित्थ्यो कि बा। अब उनले त्यो नेपाली दाजुभाइलाई तराईको
एकअर्का बिचमा जुदाउने लडाउने काम गरेका हुन्।
दाजुभाइलाई छाउराको संज्ञा दियो, त्यो भनेको अशुभ हो, उनलाई राम्रो छैन।
यसको मतलब भनेपछि उसको अब उधै गति उधै मति भनेको जस्तो भयो तपाईँले भनेअनुसार।
भयो।
अब के त ठ्याक्कै भनिदिनुहोस् न, जो बालेन शाह हुनुहुन्छ झापा निर्वाचनमा कतिपयले भन्छन् केपी शर्मा ओलीसँग गइसकेपछि त्यहाँ त बालेन शाहले जित्ने कुनै चान्स नै छैन भनेर पनि भनिरहेका छन्। के हुन्छ माताजी, यो अलिकति जानकारी गराइदिनुहोस् न, आम भक्तहरू दर्शकहरूले हेरिराख्नु भएको छ।
अब म त राजनीतिक सम्बन्धी त्यति कुरा जान्दिनँ, जय भोलेनाथ, तर म भन्छु कि उहिले धेरै पुरानो भएको हुनाले केपी बाको चाहिँ त्यताउँदीको मान्छेहरूले केही मान्ला कि भनेको, अब त्यहाँ पनि बुझिसके, ती बुढा 80-90 वर्षका बाहरूले बुझिसके, त्यो उनीहरूले बुझिसकेको हुनाले चाहिँ अब ती बुढो बाहरूले पनि परिवर्तन चाहनुहुन्छ बाबु। अहिले त्यो बुढो बाहरूले परिवर्तन चाहेको हुनाले केपी बालाई अहिले भोट झर्ला जस्तो छैन है।
जस्तो तपाईँहरूको चाहिँ एक किसिमको यो दिव्य शक्ति, अदृश्य शक्ति छ नि तपाईँहरूमा त, होइन?
हजुर,
अलिकति अदृश्य शक्ति, कोही कसैले प्रत्यक्ष रूपमा नदेखिकन जुन एउटा शक्तिले भविष्यवाणी पनि गर्ने गर्छ, होइन? त्यही शक्तिको आधारमा नै तपाईँहरूले भन्ने हो, होइन? कतिपय ठुला ठुला जस्तो दुर्घटना घटनाहरूको पनि तपाईँहरूले चाहिँ विश्लेषण गर्नुहुन्छ अदृश्य शक्तिबाट नै, त्यसमा चाहिँ के देख्नुहुन्छ?
म भविष्यवाणी गर्दिनँ बाबु, म भविष्यवाणी गर्दिनँ, तर स्वत केपी बाले त्यहाँ जित्नुहुन्न, किनभने केपी बाको अस्तित्व नै छैन। उनले यत्तिका पिरियडसम्म गरेको राजनीतिकमा न विकासको क्रम ल्यायो। हिजो अस्तिकै यो जेनजी आन्दोलनमा त्यस्ता हुनाहार बालक बच्चाहरूलाई मारेर हजारौँ आमाको कोख बिग्रियो।
76 जना विद्यार्थी मारिएका छन् माताजी।
अनि त्यो बच्चाहरूलाई मार्नु उनले आदेश दिने उनी होइन, उनले आदेश नदिए त त्यस्तो हुँदैन थियो नि। अनि अब उनले त्यही कारणले नि जित्नुहुन्न। अर्को कुरा उनको त्यो गाउँको, उनको जन्म गाउँ भए पनि त्यो ठाउँको बुवा आमालाई उनको कार्यक्रम देखेर, उनको व्यवहार देखेर दिक्क लागिसकेको छ, त्यसैले उनले जित्नुहुन्न। 80 वर्षको बुढा बाले त बालेन शाहलाई धन्यवाद दिएर नाचिराखेको देख्नुभएको छैन तपाईँहरूले। त्यही भएर बालेन शाहको हाई हाई छ, बालेन शाह त यो बत्ती बोलेको जस्तै हो, जित्छ।
तपाईँले भन्दै हुनुहुन्छ मेरो छोरो बालेन शाह अन्तरात्माबाट त्यसलाई आशीर्वाद दिन्छु भन्दै हुनुहुन्छ फेरि।
हो, दिन्छु म त। यस्तो बालेन शाह जस्तो बच्चाहरू त हजारौँ जन्मिनुपर्छ हाम्रो देशमा, अनि मात्रै विकास हुन्छ। त्यही भएर
भनेपछि बालेन शाहले जसरी पनि जित्छन्, जित्नुपर्छ,
जित्नुपर्छ र जिताउनुपर्छ। यहाँ यही मिडियाबाट म भन्छु कि त्यो जति पनि बालेन शाह उठेको क्षेत्रबाट तराईको दाजुभाइ, त्यहाँको चाहिँ जति पनि आमा बुवाहरू छन् सबै सबैले यो बालेन शाहलाई भोट दिएर एकचोटि प्रधानमन्त्री बनाएको हेर्न चाहन्छु म, किनभने हाम्रो देशमा केही परिवर्तन हुनुपर्छ।
जिताउनुपर्छ भन्नुहुन्छ तपाईँ।
हाम्रो देशको सारा सम्पत्ति सकिसक्यो, विदेशमा सबै बेचिसक्यो, यो नेताहरूले हाम्रो केही विकास गरेको छैन। हजारौँ हजार चाहिँ अहिलेको बच्चाहरू सबै विदेशमा गएर दुःख कष्ट भोगिरहेको छ, कतिपय बाकसमा चाहिँ प्याक भएर आउनु परेको छ। यस्तो कामहरू त गरेको छैन नि त। त्यही भएर बालेनलाई जिताउनु पर्छ है दाजुभाइ।
अब अनि माताजी तपाईँले यसो भनिरहँदाखेरि केपी ओली समर्थक, केपी ओलीका निकट व्यक्तिहरूले त अब तपाईँलाई गाली गर्छन् फेरि।
मलाई उहाँ बच्चाहरूले किन गाली गर्नु, उनीहरू पनि मेरै सन्तान हुन्। राम्रो काम गर्नेलाई सबैलाई जय जय होस्, नराम्रो काम गर्नेलाई सबैले हार हुनुपर्छ। यदि मैले पनि, म आमा हुँ, जगतको आमा हुँ, मैले नराम्रो काम गरेँ भने मलाई नराम्रो भन्नै पर्छ, मलाई राम्रो भन्ने, मलाई यो आमा नराम्रो हो, यो आमाले गलत काम गर्यो भन्नुपर्छ। सत्य कर्म हिँड्नुपर्छ, सत्यमा हिँड्नुपर्छ बाबु। त्यही भएर अहिले जति पनि केपी ओलीको चाहिँ पछाडि लागेर हिँड्ने मेरो छोराछोरीहरूलाई तिमीहरू पनि सत्य बाटो हिँड है बाबु। अहिले नै यो दिमाग परिवर्तन गर, तिमीहरूले आफ्नो बालबच्चा पछिको छोरा नातिहरूको भविष्य हेर, अहिले नै बुझ्नुपर्छ उनीहरूले।
अब अलिकति अब हुन त बालेन शाह रवि एकरूपता हुनु पनि भएको छ होइन? यता रवि लामिछानेको बारेमा पनि यहाँले केही समय अगाडि पनि केही विश्लेषणहरू गर्नुभएको थियो, त्यो रवि बाबुलाई चाहिँ यसरी फसाइयो, अहिले त उहाँको कतिपय मुद्दाहरू चाहिँ अहिले फिर्ता पनि लिइसकेको छ होइन? अब रविको चाहिँ के हुन्छ त माताजी? चितवनबाट फेरि उहाँको त पहिलाकै ठाउँबाट उहाँले पनि टिकट पाइसक्नु भएको छ, के छ?
रवि बाबुलाई केही केही उनलाई खटपट आउन सक्छ, रवि बाबुलाई केही खटपट आउन सक्छ, आए पनि उनलाई पनि जिताएर लानुपर्छ। रविले पनि केही गर्छु भनेर आएको छोरा हो, यसले गर्न सक्छ, यसको सबै आँट खुबीहरू छ, यसले गर्न सक्छ। यसलाई चाहिँ नचाहिँदो नचाहिँदो मुद्दाहरू लगाए अरू सन्तान छोरछोरीहरूले है। रवि पनि ठिक छ, रविले गर्नुपर्छ, बालेन ठिक छ। उता मेरो धरानको हर्क साम्पाङ, मेरो माइती गाउँको दाई भाइ, यो बच्चाले पनि एकदम राम्रो जितेर जाओस्, हाम्रो देशको माटो बनाउनु पर्छ। यति छोराहरूलाई मेरो धेरै धेरै माया ममता आशीर्वाद मेरो।